साझा नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको समय सान्दर्भिक संवादमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषज्ञ या कानुनका विद्यार्थी दिपक चौधरीसँग आजको चुनाव छाएको छ। चुनावी मैदानमा जनप्रतिनिधिहरू घरदैलो अभ्यासमा होमिएका छन् र अबको चुनाव यो 84मा हुने चुनाव 82मा भइरहेको छ। यो किन भइरहेको छ? जेनजी आन्दोलन यसैको लागि भयो त? यिनै समसामयिक विषयमा र घटना परिघटनाको विषय सान्दर्भिक जोडेर यिनै विषयमा राजनीतिक विश्लेषज्ञहरूको बुझाइ के छ? अबको राजनीतिक परिवेश कतातिर मोड लिँदैछ? यिनै समसामयिक विषयमा हामीले उहाँसँग आजको संवाद गर्नेछौँ। दिपक सर, यहाँलाई टेली साझा को समय सान्दर्भिक संवादमा यहाँलाई स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद। मैले यो साझा नेपाल टेलिभिजनमा दिइरहेको वार्ता सुनिरहनु भएको आमा बुवा, दिदी बहिनी, दाजुभाइहरूलाई र सम्पूर्ण मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु।
अबको यो चुनाव तपाईँले यो 84मा हुनुपर्ने चुनाव 82मा भइरहेको छ, यसलाई तपाईँले कसरी लिइराख्नु भएको छ? एउटा विश्लेषज्ञको हिसाबले, एउटा कानुनको विद्यार्थीको हिसाबले तपाईँले यसलाई कसरी लिइराख्नु भएको छ? यो कतिको जायज कुरा हो र यो हुनु औचित्य के लाग्छ यसमा?
यो 84मा हुने चुनाव 82मा हुनै पर्ने थियो। किन हुनै पर्ने थियो भने यो 84मा हुँदाखेरि तपाईँको यो 82 र 83 र 84 हुँदासम्म तपाईँको यो भ्रष्टाचारको जुन सीमा छ नि र सुशासनको जुन तपाईँको ऊ छ नि, त्यो तपाईँको चरम सीमा नाङ थियो। त्यसकै परिणामस्वरूप तपाईँको 2082 भदौ 23-24 गते तपाईँको जेनजीहरूले आन्दोलन गर्दाखेरि अरू केही पनि थिएन, सोसल मिडियालाई केन्द्रित गरेर र अर्को दुईवटा कुरो सुशासन र भ्रष्टाचार अन्त्यको लागि गरेको आन्दोलन थियो। तर यहाँका शासकहरू, यहाँका सरकारहरू, सत्ताधारीहरूले त्यो जेनजी भनाउँदा जेनजीका पुस्ताका जुन उमेर समूह हो 13 वर्षदेखि 28 वर्षसम्मका उहाँहरूको माइन्डलाई हाम्रा नेतृत्वकर्ताहरू, हाम्रा सत्ताधारीहरू, हाम्रा नेताहरूले अध्ययन गर्न नसकेको कारणले तपाईँको एकदम यो दुर्घटना भएको र यो हाम्रो भाइ बहिनीहरूलाई ती सत्ताधारीहरूले त्यति बेला हत्या नै गरेको, म त यो हत्या भन्छु, यसलाई हत्या गरेको हो। र यो नैतिक रूपमा त्यति बेला जिम्मा पनि लिएन र नैतिक रूपमा यिनीहरूले राजीनामा पनि दिएको भए, एक दिन राजीनामा दिएको भए आज देशमा भएको क्षति र 78 जना भाइ बहिनीहरूको तपाईँको हत्या र 2500 जना जुन घाइते छ त्यो हुँदैन थियो। र राज्यको अहिले भौतिक पूर्व संरचना जुन ध्वस्त भएको छ, अरबौँ अरबौँको ध्वस्त भएको छ, त्यो नैतिक रूपमा तपाईँको यो सत्ताधारीहरूले जिम्मा लिनु पर्थ्यो। र 84को चुनाव 82मा भइरहेछ, त्यो जनताको लागि अवसर हो। जनताले यो परिवर्तनको लागि अहिलेको चुनाव भइरहेछ, होइन कि पुराना दलहरूलाई फेरि सत्तामा पुर्याउनको लागि यो चुनाव होइन, परिवर्तनको लागि हो। र परिवर्तन एउटै शर्तमा हुन्छ, एउटै शर्तमा हुन्छ, मत परिवर्तन गरेर परिवर्तन हुन्छ। किनभने पुराना दललाई तपाईँ मत दिएर तपाईँ पठाउनु भयो भने हामी जनताले यदि चाहन्छौँ कि देशमा भ्रष्टाचार अन्त्य हुन्छ, सुशासन हुन्छ, त्यो सम्भव हुँदैन। मत परिवर्तन गर्नै पर्छ। अब रह्यो कुरो मत कसलाई दिने, त्यो कुरो तपाईँको हामीले मतदाता शिक्षा, मतदातालाई शिक्षा पनि हुनुपर्छ र राजनीतिक चेतना पनि हुनुपर्छ। राष्ट्रिय राजनीति के हो र मतदाताले कसलाई मत दिँदाखेरि हाम्रो छोराछोरीको भविष्य सुनिश्चित हुन्छ। किनभने हाम्रो मतदाता दाजुभाइ दिदी बहिनीहरू अहिलेसम्म के को लागि भोट दिएका हौँ? त्यो बाटो पिच गरिदिनुहोस्, कुनै पुल बनाइदिनुहोस्, स्कुल बनाइदिनुहोस्। जुन काम राज्यको काम हो, जुन काम हामीले तिरेका करहरूबाट त्यो तपाईँको यो विकास निर्माणका कामहरू हुनुहुन्छ।
म यहाँ हजुरलाई रोक्न चाहे। अर्को यो जुन अहिलेको फाल्गुन 21 गते चुनाव हुँदैछ अनि यो चुनाव नीति नियम बनाउने चुनाव हो या यसमा शहीद परिवारहरूको समानुपातिकमा समेटिएन, आफूलाई ठुला दलहरू भन्नेहरू कुनै पनि दलको प्रायःजसो समानुपातिकहरू उहाँलाई दिनुपर्ने हो, शहीद परिवारहरूको समानुपातिक कोटाहरू दिनुपर्ने हो, त्यसमा समेटिएको अवस्था देखिएन। यसलाई कसरी प्रश्न पार्नुहुन्छ?
यो एकदम एकदम राम्रो प्रश्न गरिदिनु भयो महेश सर। यो तपाईँको यो चुनाव भनेको संसदीय चुनाव हो, सङ्घीय चुनाव हो। हाम्रो देशमा तीनवटा सरकार छ, एउटा सङ्घीय सरकार, अर्को प्रदेश सरकार, अर्को स्थानीय सरकार। र हाम्रो के छ भने सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त जसलाई भन्छ। अहिलेको जुन यो सङ्घीय चुनाव भइरहेछ, यो चुनावबाट जितेर जानेहरूको एउटै काम हो, प्रमुख काम कानुन बनाउने काम हो।
के हो?
र कानुन बनाउने काम हो। त्यो कानुन कहाँ टेकेर बनाउनु पर्छ भने हाम्रो नेपालको संविधान 2072 भदौ 3 गते जुन जारी भएको हो, त्यहाँ प्रष्ट लेखेको छ। र त्यहाँ के छ भने मौलिक हकहरू छ। मौलिक हकहरू कार्यान्वयन गर्न भन्नाले मौलिकहरू जुन व्यवस्था गरेको छ, मौलिक हकहरू जुन जनतालाई दिनै पर्छ राज्यले, त्यो हकहरू जनतालाई दिनको लागि 3 वर्षमा कानुन बनाएर जनताहरूलाई सेवा देऊ, डेलिभरी देऊ भनेको हो। तर राज्यले भन्नाले यो सङ्घीय संसदले 72मा संविधान आइसकेपछि 82सम्म सबै कानुन बनाउन सकेको छैन। त्यसको कारणले तपाईँको जनताहरूमा अहिले निराशा छ। निराशाहरूको चाङ बढ्दै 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 त्यो बारुदभन्दा पनि खतरनाक भइसक्यो र त्यो विस्फोट हुँदाखेरि ती जेनजी आन्दोलनको रूप हो, ती बारुदहरूको विस्फोट नै अर्को प्रश्न भनेको के, अर्को प्रश्न के हो भने, अर्को प्रश्न के हो भने समानुपातिकको विषय।
म कसरी
समानुपातिकको अर्थ नेताहरूले नबुझेको हो कि राजनीतिक दलहरूले नबुझेको हो, के हो? समानुपातिकको अर्थ के हो भने यो मिश्रित निर्वाचन प्रणालीमा प्रत्यक्षमा 165 हुन्छ, समानुपातिकमा 110 हुन्छ। प्रत्यक्षमा 165 उम्मेदवारलाई हामी चिन्छौँ, मतदाता जनताहरूले चिन्छौँ, किनभने उनीहरू घर दैलोमा मत माग्न आउँछ। तर समानुपातिकको 110लाई हामीले चिन्दैनौँ, किनभने उनीहरू घर दैलोमा मत माग्न आउँदैन, उनीहरू पैसाले आफ्नो तपाईँको समानुपातिक सिट किनेको हुन्छ।
तपाईँलाई कस्तो लाग्छ, उहाँहरू आरक्षणका जुन कोटाहरू, जुन समानुपातिक कोटाहरू हो, त्यो चाहिँ गरिब, सीमाङ्कृत, दलित समुदायको हो, तर यहाँका पार्टीहरूले के गर्छ भने आफूलाई चाहिँ प्रत्यक्षमा उम्मेदवारी दिन्छ, आफ्नै साला, आफ्नै भतिजो, आफ्नै सोल्टी, आफ्नै छोराछोरी, आफ्नै रिलेसनका व्यक्तिहरूलाई चाहिँ समानुपातिकमा राख्छ। यसलाई कसरी लिनुहुन्छ?
यो पुराना दलहरूको पुराना रोग थियो, तर अहिले यो परिवर्तन हुन्छ भने, जेनजी आन्दोलनपछि परिवर्तन हुन्छ भने हामी आश गरेका थियौँ, तर त्यो देखिएन। पहिला शेरबहादुर देउवाले आफ्नो बुढीलाई तपाईँको समानुपातिकमा राखेको थियो, त्यस्तै त्यस्तै नेताहरूले तपाईँको राखेको थियो। र त्यो वास्तवमा भन्ने हो भने समानुपातिक जो चुनाव लडेर तपाईँको त्यहाँ जान सक्ने स्थिति छैन। अर्को कुरो, जसको प्रतिनिधित्व सङ्घीय संसदमा हुन सक्दैन ती विपन्न, गरिब, सीमान्तकृत होइन, अनि दलित, पिछडिएको क्षेत्र, मुस्लिम, थारू, मधेसी, महिला, पिछडिए तपाईँको यी सबैलाई त्यहाँ तपाईँको प्रतिनिधित्व हुन्छ। तर के हो भने त्यसमा यहाँ विडम्बना के हो भने कोटा सबैको छ, आदिवासी जनजातिको पनि छ, खसारीको पनि छ, थारूको पनि छ, मधेसीको पनि छ, महिलाको पनि छ, पिछडिएको क्षेत्रको पनि छ, मुस्लिमको पनि छ, दलितको पनि छ। तर के हो भने ती कोटामा के गर्छ भने को पैसा दिन्छ, को पार्टीको लागि चन्दा दिन्छ होइन, ती धनी वर्गहरूलाई तपाईँको के गर्छ भने 1, 2, 3 नम्बरमा राख्छ।
त्यस्तो
अब 110वटा राख्दैमा सबै संसद हुने होइन। संसद हुनको लागि तपाईँको अहिले के छ भने राष्ट्रिय दल हुनको लागि एउटा प्रत्यक्षमा जित्नै पर्छ। सदर मतको 3% तपाईँको उसको मत पुग्नै पर्छ। पुग्यो भने बल्ल त्यो तपाईँको समानुपातिक सिट बाँडफाँड हुन्छ। त्यसमा के हुन्छ भने प्रायोरिटी हुन्छ, पहिला महिलाको प्रायोरिटी हुन्छ, 33% पुग्नै पर्छ। त्यसपछि अरूको प्रायोरिटीमा तपाईँको के हुन्छ भने एक नम्बरमा जसको छ त्यसको तपाईँको एक नम्बरमा हुने तपाईँको संसद हुन्छ, दुई नम्बरमा हुने संसद हुन्छ। तर पुछा हाम्रो के छ भने गरिब विपन्नलाई पुछारमा राख्छ, जो चन्दा दिन्छ, जो पार्टीले चन्दा दिन्छ तर कहिले पनि घुम्दैन, उनीहरूको एकमा हुन्छ। जबकि समानुपातिकको अर्थ मर्म अनुसार तपाईँको कुनै पनि दलले गरेको छैन। मसँग रेकर्ड छ, सबै दलले बुझाएको बन्द सूची समानुपातिकको मसँग सबैको छ। मानौ रासोपाले तपाईँको के भन्छ खस के भन्छ मधेसीमा अग्रवाललाई दिएको छ। अग्रवाल म के भन्छ हाम्रो तपाईँको मारवाडी समुदायको दिएको छ, तर त्यो मारवाडी समुदाय तपाईँको कहिले पनि भोट माग्न आउँदैन, होइन? तपाईँको कङ्ग्रेसमा पनि त्यस्तै छ, कङ्ग्रेसमा पनि त्यस्तै छ, एमालेमा पनि त्यस्तै छ, रासोपामा पनि त्यस्तै छ, नेकपामा पनि त्यस्तै छ। र त्यहाँ हुने हो भने यो चुनाव सिराहा जिल्लाको
जनता समाजवादी पार्टीमा के छ?
सबैमा त्यस्तै छ, सबैमा त्यस्तै छ।
जनमत पार्टीमा के छ?
सबै कसैले तपाईँको समानुपातिकको मूल मर्म अनुसार तपाईँको कसैले तपाईँको राखेको छैन। यदि त्यो विषयमा बहस यदि पार्टीका नेताहरू बहस गर्न चाहन्छ भने म यहीँबाट च्यालेन्ज गर्न चाहन्छु कि तपाईँहरू समानुपातिकको लिस्टमा राखेको मापदण्ड तपाईँहरूको के हो? जनताहरूको माझमा आएर तपाईँहरूले प्रश्न गर्नुपर्छ, होइन भने तपाईँहरूले समानुपातिकमा तपाईँहरूले मत किन दिने हामी जनताहरू? तपाईँहरू या त यो उम्मेदवार हो हाम्रो, यो उम्मेदवार यो कारणले हामी यहाँ राखेका छौँ, यो कारणले यो राख्न मिलेन, यो कारणले यसलाई राखेको छु, त्यो जनताको बिचमा प्रश्न आएर बोल्न सक्नुपर्छ। त्यो आँट छ भने आएर बोल्नुपर्छ, होइन भने उहाँहरूसँग म जहाँ पनि 24 घन्टा तपाईँको त्यो बहसमा बहस गर्न हामी तयार छौँ, खुल्ला।
यहाँलाई रोके। अब चाहिँ यो अहिलेको जुन चुनाव सम्पन्न भइरहँदा, सम्पन्न भएपछि अबको राजनीतिक मोड चाहिँ देशको अवस्था के रहन्छ?
अब अहिले अब जस्तै यो पकेटको पैसा यो पकेटमा राखे जस्तै मानव हामीले जुन सपना सोचेर सपना हाम्रो पुरा हुन्छ, देशमा परिवर्तन हुन्छ भनेर तपाईँको फागुन 21 को चुनावमा हामी यहाँ छौँ। हामी जनतालाई अहिलेसम्म मतदातालाई मत शिक्षा, मतदान सम्बन्धी शिक्षा छैन। राज्यको पनि यहाँ कमजोरी देखिन्छ। अर्को कुरो तपाईँको राजनीतिक चेतनाको स्तर, राजनीतिक दलहरूले जनतामा जुन राजनीतिक चेतनाको स्तर बढाउनु पर्नेमा राजनीतिक दलहरूले जनताले राजनीतिकको चेतना हेर्न यहाँ दास र गुलाम बनाएको छ जनताहरूलाई। उनीहरूले कार्यकर्ता हुँदा हाम्रो यो जनता सबै हो भनेर सम्झेर बसेको छ।
कसले, सरकारले दास बनाएको छ कि राजनीतिक व्यक्तिहरूले दास बनाएर राखेको छ?
सरकारले त बनाएकै छ, सरकारले त बनाएकै छ। अर्को कुरो राजनीतिक दलहरूले जुन घर घरमा राजनीतिक चेतना हुनुपर्ने हो त्यो तपाईँको उनीहरूले राजनीतिक चेतना तपाईँको दिएको छैन। होइन भने उहाँहरू घर घरमा गएर सोधोस्, नमस्कार मलाई यो चिन्हमा भोट दिनुहोस्, म यो पार्टीमा हो भनेर मात्रै भोट मागेको छ। त्यो भोट माग्ने शैली होइन। उनीहरूले घोषणापत्र जनताले सम्झाएको छ। घोषणापत्र के हो, प्रतिबद्धता पत्र के हो, के पेपरमा छाप्दैमा तपाईँको सबै जनताको सपना पुरा हुन्छ? यो यस्तो घोषणापत्रहरू, प्रतिबद्धता पत्रहरू यिनीहरूको तपाईँको काङ्ग्रेस, एमाले, माओवादी पुरानाहरू, नेकपाहरूको पुराना दलहरूको त ती तपाईँको पर्चा पम्पलेट जस्तै भयो। किन भयो भने नि ती यदि पुरा भएको भए सबै दलहरू भन्छ म गरिबको लागि काम गर्छु, म दलितको लागि काम गर्छु, म किसानको लागि काम गर्छु, म मजदुरको हकहितमा काम गर्छु। तर यहाँबाट जितेर गइसकेपछि उनीहरू काम गर्छ त? सो गर्दैन। उनीहरू त्यसपछि गर्छ कसको काम? ठेकेदारको काम गर्छ। उनीहरू कसको काम गर्छ भने ठुला व्यापारीहरूको काम गर्छ। त्यसपछि कसको लागि काम गर्छ भने भ्रष्टाचारीहरूको लागि काम गर्छ, उनीहरूलाई संरक्षण गर्छ। त्यसपछि यो गरिब जनताहरू तपाईँको उनीहरूको हक हितमा कुनै कानुन बनेको छ भने देखाओस्, नेताहरूले देखाओस्, सरकारमा जानेहरू देखाओस् र सङ्घीय संसदमा गएर गएको मान्छेहरू आएर तपाईँको जनताको अगाडि भन्होस् कि गरिब, दलित, किसान, मजदुर, होइन, महिला, यिनीहरूको हक हितमा मैले यो यो काम गरेको छु, खै आजसम्म भन्न सकेको छ कि गाडीमा आयो, हिँडेर गयो, नमस्कार मतमा यो चिन्हमा दिनुहोस्, त्यो मात्रै हो त? सही यहाँको जनताले त्यसकै आधारमा भोट दिन्छ त फेरि नेताहरूलाई? यो धोका हो। यिनीहरू राजनीतिक ठगहरू अहिले गाउँ गाउँमा पसिरहेछ। म त भन्छु राजनीतिक कर्मी होइन, यिनीहरू राजनीतिक ठगहरू हो। त्यसैले जनताहरूलाई म के आग्रह गर्न चाहन्छु भने यी राजनीतिक ठगहरूलाई तिमीहरूले मत फागुन 21 गतेको मत दिएर उहाँहरूले पाठ सिकाउनु पर्छ।
यहाँ रोक्न चाहे, तपाईँले यदि राजनीति विश्लेषज्ञ भइरहँदाखेरि चुनावको आगाबै यस्तो सन्देशहरू यस्तो मिडियाहरूमा या मतदाताहरूलाई किन यस्तो चेतना दिनु भएन? तपाईँ कहीँ आफूलाई चुकेको जस्तो लाग्दैन तपाईँले?
होइन, म आफ्नो तर्फबाट, म कानुनको विद्यार्थी पनि र राजनीतिक शास्त्रको विद्यार्थी भएको कारणले म अहिले जुन गाउँमा जान्छु, जुन ठाउँमा जान्छु, त्यहाँ एकजना भेटे पनि मेरो सुरुवात त्यहाँबाट हुन्छ, राजनीतिक चेतनाबाट हुन्छ। म त्यहाँबाट सुरु गर्छु।
राजनीतिको चेतनाको कुरा गर्नुहुन्छ, राजनीतिक चेतना वर्षौँ वर्षदेखि आज मतदाताहरूले मत हाल्दैछ यही पार्टीहरूलाई, र कसरी भन्नुहुन्छ कि उहाँहरूलाई चेते छैन भनेपछि त के यसमा के भन्न चाहनुहुन्छ? उहाँहरूले त भोट खसाकै हो, राजनीतिक व्यक्तिहरूलाई निर्वाचित गराएकै हो, सरकारमा प्रतिनिधित्वको लागि पठाएकै हो, तैपनि उहाँहरूलाई भन्नुहुन्छ मतदाता शिक्षा छैन, मतदाता चेतना नै छैन, यसलाई कसरी विश्लेषज्ञ गर्नुहुन्छ?
राजनीतिक चेतना नभएको होइन, छ, तर के हो भने विडम्बना यहाँ के छ भने गाउँघरमा म कस्तो देख्छु भने म कसलाई भोट दिन्छु भन्ने के को आधारमा डिसाइड हुन्छ भने मलाई साह्रो गाह्रो पर्दाखेरि अथवा तपाईँको अप्ठ्यारो पर्दाखेरि त्यो राष्ट्रिय एजेन्डाको होइन, मलाई कतै तपाईँको प्रहरी चौकीमा मलाई कसैले थुन्दाखेरि समात्दाखेरि, मलाई कुनै त्यस्तै किसिमको अप्ठ्यारो पर्दाखेरि मलाई कसले सहयोग गर्छ, होइन, मलाई कसले सहयोग गर्छ? मेरो कुनै मुद्दा मामिला पर्यो भने मलाई कसले सहयोग गर्छ? मेरो गाउँमा कुनै पञ्चायती भयो भने मेरो पक्षमा कसले बोलिदिन्छ? अहिलेको मत दिने तपाईँको सोसाइटीमा परम्परा त्यो हो।
परम्परा त्यस्तो छ, त्यो हो।
तर राष्ट्रिय इस्युमा त्यसपछि देशको तपाईँको राजनीतिक विकास कसरी हुन्छ, राष्ट्रियमा सुशासन कसरी हुन्छ, राष्ट्रियमा तपाईँको यो नेताहरू भ्रष्टाचारी नेताहरूलाई कसरी तपाईँको चुनावमा पराजित गर्नुपर्छ, सही मान्छेलाई कसरी त्यहाँ पुर्याउनु पर्छ, त्यो किसिमको तपाईँको अलिकति एवेरनेसको कमी छ। त्यसलाई नै फोकस गरेर हामी जस्तो युवा होइन, हामी जस्तो तपाईँको पढे लेखेकाहरू सबै घरमा छ, यदि त्यो तपाईँको किसिमको चेतना भयो भने पक्कै तपाईँको परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ। किन हुन्छ भने सिङ्गापुरको ली क्वानलाई तपाईँको ढुङ्गा दिँदाखेरि तपाईँको उसले हिरा बनायो, तर यहाँको नेपालको नेताहरूलाई नि हिरा दिँदाखेरि यहाँ ढुङ्गा बनायो, त्यो ढुङ्गापनबाट पनि अब बालुवा बनाउँदैछ होइन। त्यसैले अब पनि तपाईँको हामी युवा महिला जनताहरू तपाईँको हामी सचेत भएनौँ, राजनीतिक चेतना स्तर बढाएनौँ र यसपालि तपाईँको मत परिवर्तन गरेनौँ भने तपाईँको हामी त जे भोग्यो भोग्यो, हामीभन्दा पछाडिको पुस्ता हाम्रा छोरा नातिहरूले हामीभन्दा पनि तपाईँको दुर्दशा हुन्छ, हामीभन्दा पनि तपाईँको उनीहरूलाई के भन्छ भयावह स्थिति आउँछ। त्यसैले राजनीतिक चेतनाको आधारमा सही ठाउँमा सही समयमा सही व्यक्तिलाई मतदान गरेर फागुन 21 गते तपाईँको त्यहाँ पठाउनु भयो भने हुन्छ। किनभने हामी रोप्छौँ बबुर अनि त्यहाँ गएर फल्छ आँप। जसलाई कानुन बनाउने प्रोसिडरलाई प्रक्रिया थाहा छैन, त्यो गएर त्यहाँ के कानुन बनाउँछ? कानुन बनाउने कम्तीमा प्रक्रिया के हो जनताले सोध्नु पर्यो नि त्यो नेतालाई कि तपाईँ जानुहुन्छ कानुन बनाउने भने कानुन बनाउने प्रक्रिया के हो, विधेयक बनेको के हो, कानुन बनेको के हो, कसरी बन्छ, कसरी पास हुन्छ, कसरी, त्यो त कम्तीमा तपाईँको सोध्नुपर्छ नि मतदाताले।
त्यो तपाईँ देख्नुहुन्न।
तर त्यो तपाईँको सोधेको छैन, कहीँ पनि छैन।
अहिलेको उम्मेदवारहरूलाई त्यो चेत छैन।
त्यो भएको भए त समय के भन्छ कानुन बनेर आइसक्थ्यो नि। हामी जनताले त्यसको तपाईँको डेलिभरी त्यो कानुन अनुसार पाउने डेलिभरी होइन, डेलिभरी त हामी पाउँथ्यौँ नि। किसानको हेर्नुहोस् अहिले पीडा, किसानको हेर्नुहोस् पीडा, सुक्खा क्षेत्र मधेस घोषणा भयो, तर कतिजना किसानले तपाईँको क्षतिपूर्ति पाएको छ त? कुनै नेताले त्यो विषयमा बोल्न सकेको छ? कतिजना किसानले तपाईँको यहाँ क्षतिपूर्ति पाएको छ त? सुक्खा क्षेत्र घोषणा गर्दैमा तपाईँको के भयो त? मधेसमा सुक्खा क्षेत्र घोषणा गरेको हो नि सरकारले, केन्द्रीय सरकारले, तर क्षतिपूर्ति कतिजना किसानले पायो?
छैन पाएको।
अब यहाँ तपाईँको कस्तो स्थिति छ भने किसानले तपाईँको 1 क्विन्टल गहुँ उब्जायो भने त्यो 50 रुपियाँ मूल्य तोक्ने पनि तपाईँको यहाँको शासक र तपाईँको सामन्तहरू, व्यापारीहरू नै हुन्छ।
किसानको आफ्नै राइट नै छैन,
छैन। उसको घरमा गइसकेपछि उसले त्यही गहुँलाई पिठो बनाएर प्याकिङ गरेर पठायो भने नि, मार्केटमा हामी किन्न गयौँ भने नि, त्यति बेला पनि मूल्य उसले तोक्छ र हामीले बेचेका गहुँको मूल्य 50 रुपियाँमा बेचेको गहुँको मूल्यमा होइन, हामीले 100 रुपियाँमा तपाईँको उसको पिठो किन्नुपर्छ। यो अवस्थामा तपाईँको किसानको हित हुन्छ? किसानको तपाईँको बारीमा उब्जेको धनियाँ लाहानको एउटा किचनमा पुग्दाखेरि, भान्साघरमा पुग्दाखेरि यहाँ पाउने 5 रुपियाँको धनियाँ त्यहाँ पुग्यो भने 10 रुपियाँ हुन्छ। यो 5 रुपियाँ तपाईँको बिचमा त तपाईँको किसानले 10 रुपियाँ किसानले पाउनु पर्ने हो नि, तर यो कसले कसले तपाईँको गरिरहेछ?
बिचौलियालाई खाइरहेको छ। बिचौलिया।
मरिमरि तपाईँको तरकारी खेती गर्ने, धान खेती गर्ने, गहुँ खेती गर्ने, दाल खेती गर्ने, होइन, सबै खेती गर्ने किसान, तर फाइदा कसले लिइरहेछ भने सबै तपाईँको यो सरकारको पोलिसीको कारणले तपाईँको सबै बिचौलियाहरूले र दलालहरूले लिइरहेको छ। अब यहाँ विडम्बना के छ भने जसलाई कृषिको ज्ञान छैन त्यो कृषि मन्त्री भइदिन्छ, जसको सञ्चारको ज्ञान छैन ऊ सञ्चार मन्त्री भइदिन्छ, जसको स्वास्थ्यको ज्ञान छैन स्वास्थ्य मन्त्री भइदिन्छ, जसको तपाईँको परराष्ट्रको ज्ञान छैन परराष्ट्र मन्त्री भइदिन्छ, जसको शिक्षाको ज्ञान छैन शिक्षा मन्त्री भइदिन्छ छ, होइन?
यो देशको नेपालको अवस्था यस्तो छ।
अब त्यो अवस्था भएपछि त यहाँको जनताले आस के गर्ने? तैपनि अब तपाईँको के छ भने मतदान गर्नै परिरहेको छ। मानव यो लाहान नगरपालिकाले नै तपाईँको गरेन भने अथवा सिराहा क्षेत्र नम्बर 1 कै जनता मात्रै बहिष्कार गरे पनि निर्वाचन त सम्पन्न हुन्छ, होइन? अब यहाँ बहिष्कार गरौँ त्यो पनि उपाय छैन, नो भोटको राइट छैन। अब दियो भने सबै चोरै चोर, होइन, सबै चोरै चोर।
को तपाईँलाई सही लाग्छ? सबै चोरै चोर हो भनेपछि को तपाईँलाई सही लाग्छ यसमा?
अब यहाँ त तपाईँको कस्तो छ भने जो क्यापेबल छ, जो सक्षम छ, जो पढे लेखेका छ, जो विज्ञ छ नि, उसलाई पार्टीहरूले तपाईँको टिकट दिँदैन। उनीहरूको क्राइटेरिया के हो भने कोसँग मसल छ, कोसँग शक्ति छ, को चुनावमा करोडौँ खर्च गर्न सक्छ, कोसँग पैसा छ। उम्मेदवारहरूको तपाईँको क्राइटेरिया छनौट गर्ने एउटा त्यो पनि हो। अर्को उनीहरूको क्राइटेरिया के हो भने पहिलादेखि को पार्टीमा लागेको छ, को कति वर्ष जेल बसेको छ, को नराम्रो कामहरू बढी पार्टीको लागि गरेको छ। पार्टीको लागि, जनताको हितमा होइन, पार्टीको लागि कसले के काम गरेको छ राम्रो काम, क्राइटेरिया त्यो छ भने तब हामी जस्तो पढे लेखेका तपाईँको स्वच्छ छवि भएकाहरूलाई त तपाईँको कुन पार्टीले दिन्छ र टिकट?
पार्टीको लागि त्यस्तो रवैया छ नेपालको।
दिँदैन नि।
हस्, दर्शकवृन्द, यति बेला हामी समय सन्दर्भमा राजनीति माहौल तातिएको अवस्था छ र देशैभरि यो चुनावी माहौलको पर्चा देख्न पाउँछ। चुनाव नजिकै आउँदाखेरि झनै क्रेज बढिएको अवस्था छ। गाउँ गाउँमा नेताहरूको बहुल्यता र देख्न पाउँछ। ठुल्ठुला नेताहरू आफूलाई ग्रामीण भेगतिर घर दैलोमा व्यस्त देखिएका छन् र यिनै समसामयिक विषयमा राजनीति चेत नभएका व्यक्तिहरू चाहिँ चुनावमा होमिएका छन्, प्रतिनिधि सभाका उम्मेदवार बनिएका छन् र तिनीहरूले यो चुनाव भनेको कानुन र नीति नियम निर्माण गर्ने चुनाव हो र देशलाई कसरी नयाँ रूप दिने र आम नागरिकले कसरी चाहिँ सहज र एउटा समतामूलक समाजको निर्माणको लागि विकास चाहिएको छ, निकास चाहिएको छ भन्दै आजको समय सान्दर्भिक विषयमा हामीसँग हुनुहुन्थ्यो दिपक चौधरी विश्लेषज्ञ, हामीसँग हुनुहुन्थ्यो राजनीति शास्त्रका विद्यार्थी, राजनीति विश्लेषज्ञ, कानुनका विद्यार्थी, कानुन बुझेका दिपक चौधरीसँग आजको हाम्रो समय सन्दर्भ यो संवाद यतै अन्त गर्दै म कार्यक्रम प्रस्तोता महेश सिंह पनि बिदा भए। हस्त, नमस्कार।
नमस्कार, धन्यवाद।